पशुपति क्षेत्रलाई व्यापारिक स्थलको रूपमा विकास गर्ने मनसुबा राख्नुका साथै दीर्घकालीन रूपमा निजी आवासरहित सफा, शान्त, स्वच्छ एवं सम्पदा मैत्री हुनुपर्दछ। पशुपतिनाथबाट धागो लगेर भैरवमा जोडिन्छ, दक्षिणतिर आकाशतिर फर्किएको भैरव हुनुहुन्छ त्यहाँ। के भनिन्छ भने त्यो भैरवको रूप लिएर पशुपतिनाथ त्यहाँ बसेको भनिन्छ। पशुपतिनाथको दक्षिण मुहारलाई पनि अघोर रूप भन्ने चलन छ। यस्ता कतिपय तान्त्रिक परम्पराहरू पनि छन्। हामीले बुझेको पशुपतिनाथ भनेको वैदिक विधिबाट पूजा हुने मात्रै पशुपतिनाथ होइन।
बागमती सफाको लागि बागमती चाहिँ सभ्यता एउटा चाहिँ त्यो समिति छ। त्यो समितिले बागमतीमा पानी सफा गर्नको लागि एउटा अर्को निकाय छ। त्यसको निकायमा कि त त्यो निकायको औचित्य छैन भने पशुपति विकास कोषले भन्नु पर्यो, छैन भने अर्को सरकारले माथि चाहिँ यसको लागि ड्याम बनाउने तयारी गरिरहेछ भने यो पशुपति विकास कोषले बनाएको ड्यामले कुनै पोखरी बनाएर चाहिँ बागमतीमा फाल्ने चाहिँ सोच बनाइरहेछ नि, आखिर त्यही हो। त्यो छ भने यसको चाहिँ यो उसको अवधारणाको औचित्य के?
15 वर्षमा करिब 33 अरब लागतमा के के कार्यहरू हुने हुन् त्यसको कुनै लेखाजोखा समावेश भएको पाइँदैन। 8, 58 सालदेखि 73 सालसम्म अर्थात् 15 वर्षको अवधिमा 3 अरब बल्ल बल्ल खर्च गर्ने संस्थाले सोही अवधि विक्रम सम्वत 2077 देखि 2092मा 33 अरबको खर्च हुने आँकडालाई व्यवहारिक मान्ने स्थिति देखिँदैन। 9, कोषले बाँडेको कथित गुरुयोजना भनिएको दस्तावेजमा पशुपति क्षेत्रलाई व्यापारिक स्थलको रूपमा विकास गर्ने मनसुबा राख्नुका साथै दीर्घकालीन रूपमा निजी आवासरहित सफा, शान्त, स्वच्छ एवं सम्पदा मैत्री हुनुपर्दछ, पृष्ठ 161 भन्ने उल्लेख गर्नुले स्थानीय जनतामा अन्यल आक्रोश पैदा गरेको अप्रिय अवस्थालाई ध्यानमा राख्दा पशुपति क्षेत्र विकास कोषले जति सक्दो चाँडो अवधारणा पत्र बनाई पशुपति क्षेत्रको भू उपयोगसहितको संरचनागत गुरुयोजना तयार गर्नका लागि सनातन धर्म संस्कृति बुझेको प्रसिद्ध वास्तुविदलाई संयोजक बनाई एउटा विज्ञहरूको टोली बनाई गुरुयोजनाकारको रूपमा चयन गरी कार्यविवरणसहित सम्झौता गरेर समयसूचीसहित जिम्मेवारी दिई तत्कालीन, अल्पकालीन र दीर्घकालीन गरी 3 चरणमा सम्पन्न गरी तयार हुने संरचनाको डिजाइन र योजनासहितको सम्पूर्ण नाप नक्सा तयार पारेर सरोकारवाला स्थानीय जनताहरूसँग आवश्यक छलफल परामर्श पश्चात सञ्चालक परिषदले स्वीकृत गरेपछि मात्र नेपाल सरकारको स्वीकृतिका लागि पठाइयो भने मात्र सही र सुल्टो कदम हुनेछ। 10, नेपालको संविधानले प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक प्रदान गरेको सन्दर्भमा स्थानीय जनता र सरोकारवालाहरूलाई विश्वासमा लिएर मात्र धार्मिक स्थलको सञ्चालन र संरक्षण हुनुपर्छ भन्ने कुरालाई बिर्सन मिल्दैन। 11, प्रचलित प्राचीन स्मारक संरक्षण ऐन 2013ले 100 वर्ष नागेको मानव बस्ती र स्थल र भग्नावशेष समेतलाई प्राचीन स्मारकको रूपमा परिभाषित गरेको पाइन्छ। युनेस्कोले समग्र पशुपति क्षेत्रलाई संरक्षित स्मारक क्षेत्रका रूपमा सूचीकृत गरेको सन्दर्भमा पशुपति क्षेत्रमा अवस्थित मठ मन्दिर, मानव बस्ती जस्ता मूर्त र जात्रा पर्व पूजा जस्ता अमूर्त संस्कृतिको समग्रतामा नै पशुपति क्षेत्रको पहिचान हो। मानव बस्तीविहीन पशुपति क्षेत्रको कल्पना गरिएको कथित गुरुयोजना भनिएको दस्तावेज आफैमा प्रचलित कानुनको अक्षर र भावना एवं युनेस्कोद्वारा प्रतिपादित संरक्षित स्मारक क्षेत्रको मूल्य मान्यता समेतको सर्वथा प्रतिकूल छ। पशुपति क्षेत्र विकास कोषका पूर्व पदाधिकारीहरू डाक्टर जगदीश शर्मा, देवी प्रसाद सातागाई, डाक्टर गोविन्द टन्डन, वसन्त कुमार चौधरी, निर्मल कुइकेल, परमानन्द शाक्य, सुशील नाटा, प्रोफेसर शङ्करराज पाठक, शम्भुशरण कायस्थ, ज्ञानबहादुर हमाल, गणेश प्रसाद अधिकारी, नरोत्तम वैद्य, तारानाथ सुवेदी। अर्को पक्ष के हो भने त्यो पशुपतिको मन्दिरसँग सम्बन्धित धर्म, संस्कृति, परम्परा, जात्रा लगायत त्यहाँ बस्ने जात जातिहरू, त्यहाँ मनाइने जात्रा पर्वहरू, त्यहाँको बस्ने मान्छेहरूले लगाउने वेशभूषाहरू, त्यो सबै पशुपतिनाथसँग सम्बन्धित विषय हुन्। यसर्थ ती कुराहरू भनेका पशुपतिनाथका गहना हुन्। र अझ म जोड दिएर भन्न सक्छु, पशुपतिलाई सुन्दर बनाउने भनेको यो गहनाहरू नै हो। त्यसकारणले त्यो बस्ती हटाएर खास गरी यो अहिले तयार भएको र मन्त्री परिषदमा जान ठिक्क परेको गुरु योजनामा के छ भनेर भन्दाखेरि उहाँहरूले खास गरिकन 641वटा घरहरू विस्थापित गर्ने त्यो संरचनाहरू हटाउने प्रस्तुत गर्नुभएको छ। म पत्रकार मित्रलाई एउटा जानकारी गराउन चाहन्छु, जस्तो त्यहाँ वर्षमा 20-22वटा ठुला जात्रा पर्वहरू हुन्छन्, 40-42वटा परम्पराहरू हुन्छन्। पशुपति क्षेत्रमा 800 भन्दा बेसी पुरातात्विक सम्पदाहरू छन् र तिनले पशुपतिलाई जीवन्त बनाएको छ। जस्तो त्यहाँको एउटा दुदु च्याच्या भन्ने एउटा जात्रा हुन्छ त्यहाँ, जस्तो त्यो चैत्र शुक्ल पक्ष अष्टमीको दिन हुन्छ, त्यसबाट सुरु हुन्छ त्यो। त्यसमा महादेवको खट बोकेर, पशुपतिनाथको सानो खट बोकेर पशुपति मन्दिरबाट सुरु भएर त्यो खट जयबागेश्वरी, नक्साल भगवती, कमलाक्षी, असन, हनुमान ढोका, कुमारीघर, जैसी देवल मन्दिर, लगनडबली, पचली भैरव, यङ्गाल, मरु, मरु गणेश, नरदेवी, इन्द्रायणी सम्म त्यो भ्रमण गरेपछि त्यो दुदु च्याच्या सुरु हुन्छ।
बेसिकली यो जुन गुरु योजना ल्याएको अवधारणा, हामीले गुरु योजना नभनौँ, यो अवधारणा भनौँ यसलाई। यो अवधारणा जुन ल्याएको छ, यो अवधारणा भनेको के हुन्छ भने कुनै पनि क्षेत्रको त्यो विस्तार गर्ने क्रममा त्यहाँ चाहिने आवश्यकताको हेरेर चाहिँ एउटा गुरु योजना या चाहिँ एउटा हामीले आधारशिला बनाउनु पर्छ। त्यसको सम्बन्धमा त्यहाँको लागि एउटा विशिष्ट व्यक्तिलाई चाहिँ नियुक्त गर्नुपर्छ। जस्तो यहाँहरूलाई सबैलाई थाहा होला, लुम्बिनीमा टाङ्गेले जुन गुरु योजना बनाएको छ, उहाँले 2 वर्षसम्म चाहिँ त्यो आफ्नो बुद्धत्व स्वीकार गरेर भिक्षु भएर लुम्बिनी के हो भनेर बुझ्नलाई चाहिँ भिक्षु भयो। भिक्षु भइसकेपछि 2 वर्षमा उहाँको त्यो सबै स्थिति बुझेर उनले चाहिँ नि गुरु योजनाको अवधारणा पत्र तयार गरे। गुरु योजना होइन, गुरु योजनाको अवधारणा पत्र तयार गरे। हाम्रो गुरु योजना कसले तयार गरेको छ, यसमा को को थियो, यसको के छ भनेर कहीँ पनि उल्लेख छैन। कुनै पनि पत्र खोल्दाखेरि मान्छे थाहा हुन्छ नि, यो कसको टिममा थियो, कसले बनाएको छ, कतिजना छ, कतिजनासँग उसले अब क्रस कन्डिस गरेको छ, कतिजनासँग छलफल गरेको छ, के पनि छैन। त्यस्तो पनि कोही अवधारणा हुन्छ? र कुनै पनि अवधारणा यसैले गुरु योजनामा कुरा गर्ने हो भने पेज नम्बर 9, एउटा कुरा म सानो आएर तपाईँहरूले जानकारी दिन्छु। एक ठाउँमा के भनेको छ भने पशुपति क्षेत्र परिसर बढाउनु पर्यो। परिसर बढाउँदाखेरि त्यहाँ एक यज्ञशाला छ, त्यो यज्ञशालाले भगवान पशुपतिनाथको विशेष पूजा अर्चनाको कार्यमा प्रयोग गर्नुपर्छ भन्ने 98 पेजमा लेखेको छ। यही कुरा चाहिँ नि उनीहरूले 69 पेजमा के गरेछ भने पशुपतिको गुरु परिसर बढाउनलाई 69 पेजमा उहाँले चाहिँ यो यज्ञशालालाई हटाउनुपर्छ भन्ने सुझाव दिएको छ यही अवधारणा पत्रमा। आफै चाहिँ यो गुरु योजना त आफै चाहिँ आफूमा चाहिँ कन्ट्राडिक्ट भइरहेछ। एक पेजमा भन्छ यो बढाउनुपर्छ, यहाँ चाहिँ यज्ञशालाले मिलाउनुपर्छ कुरा राख्छ, अर्को पेजमा भन्छ त्यो चाहिँ हटाउनुपर्छ भने। अर्को कुरा चाहिँ पशुपतिको लागि चाहिने त्यो बागमतीमा पानी बगाउनको लागि चाहिने पछाडि जुन चाहिँ हाम्रो यो गुहेश्वरीको पछाडि जुन खाली ठाउँ छ अहिले बस्ती छ, त्यसले चाहिने पानीको एउटा ड्याम बनाउने, त्यो पशुपति विकास कोषले गर्ने होइन नि। बागमती सफाको लागि बागमती चाहिँ सभ्यता एउटा चाहिँ त्यो समिति छ, त्यो समितिले बागमतीमा पानी सफा गर्नको लागि एउटा अर्को निकाय छ, त्यसको निकायमा कि त त्यो निकायको औचित्य छैन भनेर पशुपति विकास कोषले भन्नु पर्यो, छैन भने अर्को सरकारले माथि चाहिँ यसको लागि ड्याम बनाउने तयारी गरिरहेछ भने यो पशुपति विकास कोषले बनाएको ड्यामले कुनै पोखरी बनाएर चाहिँ बागमतीमा फाल्ने चाहिँ सोच बनाइरहेछ नि, आखिर त्यही हो। त्यो छ भने यसको चाहिँ यो उसको अवधारणाको औचित्य के? अर्को कुरा चाहिँ नि यसैमा चाहिँ के भनेको छ भने B11 जुन अहिले हामीले चाहिँ नि गुरु योजनाको जुन मुआवजा दिइसकेका छु भनेर चाहिँ भनेको छ, B11 एउटा चाहिँ नि विद्युत शौचागार ल्याउने फेरि सोच बनाइरहेछ। विद्युत शौचागार बनाउने हो भने हाल भएको विद्युत शौचागारमा मसिन थप, एउटा मसिन खाली छ, त्यहाँ एउटा मसिन बेला बेलामा बिग्रिरहेछ, त्यसलाई सञ्चालन पूर्ण रूपमा नगर्ने, पारिपट्टि फेरि एउटा चाहिँ गुरु विद्युत शौचागार ल्याउने हो भने पशुपति क्षेत्र धार्मिक स्थल हो कि एउटा चाहिँ चिहान घाट हो कि एउटा चाहिँ शमशान घाटको रूपमा परिणत गर्न खोजेको हो?
त्यसले पनि चाहिँ त्यो गरेको छैन। त्यसको लागि चाहिँ सामान्य कुरा अब उनीहरूले एउटा टेन्डर पनि निकाल, यो सबै कुरा गुरु योजना पास भएको छैन। यो गुरु योजनामा उनीहरूले कल्पना गरेको छ पशुपति त्यो विद्युत सौदागर राख्ने, त्यो पास नभएको कुरालाई उनीहरूले टेन्डरै गरिसकेका छ। 20 मईमा टेन्डर गरेर त्यो टेन्डरको टेक्निकल पार्ट खुलिसकेको छ। टेक्निकल पार्ट खोलेर अहिले फाइनेन्सियल पार्ट खोल्न बाँकी मात्र छ। त्यो गुरु अनि पशुपतिका त्यो के अरे क्रिमेटोरियम ल्याउने हो भने हाल भएको क्रिमेटोरियम के गर्छ? र एउटा हिन्दू संस्कृतिमा के छ भने ब्रह्मनालमा ल्याइसकेपछि मान्छेले आफ्नो शवलाई चाहिने नदी क्रस गर्दै गर्दैन। त्यो विद्युत सौदा कसरी चल्छ त? नदी पारी क्रस कसरी हुन्छ त? यसको कुरामा हामीले चाहिँ संस्कृतिको बारेमा हामीले केही पनि बुझेको जस्तो देखिया छैन यहाँ। र गुरु योजना बनाउँदाखेरि के हुन्छ भने कुनै पनि गुरु योजना बनाउने हो भने पहिला यो साम यसरी बनाउँछु भने एकछिन सानो उदाहरण दिन्छु म। वेद विद्याश्रम बनाउने सोच बनाएको छ। वेद विद्याश्रमको सोच बनायो, उसको नक्सा के छ त, उसको सोच परिकल्पना के छ, त्यो के पनि खोलाएको छैन। वेद विद्याश्रम कति हुन्छ, त्यहाँ कति छात्र राख्ने, छात्रावास कतिको राख्ने, पढाउने कहाँ, कसरी, कति कक्षा राख्ने भन्ने सोच ल्याइसकेपछि न उसको अवधारणा भन्छ कि यत्रो यो ठाउँ यसको लागि चाहियो, यसको लागि यति ठाउँ चाहियो भने यति चाहिँ बिल्डिङ बन्छ, यसको चाहिँ यसको यो डिजाइन हुन्छ। त्यो अवधारणा त आउनु पऱ्यो नि, त्यो अवधारणा पनि यहाँ लुकेको छ। यो खालि एउटा मैले वेद विद्याश्रमको मात्र उदाहरण मात्र दिएको, त्यस्तो त सबै कुरामा चाहिँ उहाँहरूको चाहिँ मिस्टेक देखिएको छ यहाँ। त्यो कारणले हाम्रो भनाइ के छ भने हो, पशुपतिनाथ मन्दिरलाई चाहिने विश्वव्यापी हिन्दूहरूको पहिचान गर्नको लागि हामीले आवश्यक छ। हामीले यसको तुलना तिरुपति या चाहिने सिद्धिविनायक, वैष्णोदेवी या चाहिने अरू मठ मन्दिरसँग गर्नु हुँदैन। पशुपति आफैमा पशुपति छ। हाम्रो यस्तो कल्पना बनाउनु पर्यो कि उनीहरूले हाम्रो चाहिँ पशुपतिलाई चाहिँ सोचेर विचार गरेर चाहिँ यसको चाहिँ यो हामीले पनि हाम्रो मठ मन्दिरलाई पशुपति जस्तो बनाउँ भन्ने सोच हो। त्यसको लागि संस्कृति र आबादी र बस्ती हटाएर चाहिँ हुन्छ भने कहीँ पनि त्यो सोच नराखौँ भन्ने चाहिँ जस्तो मलाई लाग्छ। त्यस्तोको लागि चाहिँ नि यो हामीहरूले चाहिँ नि त्यो पूर्व पदाधिकारीहरूले गुरु योजना बनाउने हो भने हामी पूर्व पदाधिकारीहरूले पनि सोधेको छैन। यो गुरु अवधारणा बनाउँदाखेरि ल ठिक छ, हामीसँग अनुभवविहीन छु, हामी अनुभव रहित छु, केही 8-4 साल त दिएर आएको छु नि त्यहाँ, हामीसँग त केही न केही त अनुभव होला, 2-1% त होला नि। मैले भेटीघाटी पारदर्शी गर्दाखेरि त्यहाँ क्रिमेटोरियम मसिन ल्याउँदाखेरि हामीले के के भोगेका छु, त्यहाँको संस्कृतिहरू त हामीले बुझेर आएको छु नि। हामीसँग 1 घन्टा पनि छलफल गरे हुन्थ्यो नि। कुनै पनि पद हामी चाहिँ म यहाँ बसेका चाहिँ कुनै पनि पूर्व पदाधिकारीहरूसँग छलफल गरेको जस्तो यो गुरु अवधारणा पत्रमा हामीले कहीँ पनि पाइएको छैन। यसको मतलब के छ भने एउटा कोठामा बसेर एक व्यक्तिले एउटा उपन्यास लेख्न दिएको जस्तो देखियो र त्यो उपन्यास गुरु योजना या अवधारणा हुन सक्दैन, त्यो हाम्रो भनाइ छ। धन्यवाद पत्रकार साथीहरू।